शिक्षा विधेयकलाई शिक्षक महासंघ र अन्य सरोकारवालाहरूसँगको सम्झौताको जगमा पारित गर्ने गरी पहल कदमी गर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। 12, शैक्षिक स्थलमा बाहुबल प्रयोगको गलत प्रवृत्ति बितेको दशकमा बढेर गएको छ। बीपी कोइराला भन्नुहुन्थ्यो, शैक्षिक स्थल बाहुबलको प्रयोग गर्ने थलो होइन। यो मान्यता बलियो ढङ्गले स्थापित गर्न सकिएको छैन। कतिपय शैक्षिक प्रतिष्ठानहरूमा बेला बखत बाहुबली प्रवृत्ति प्रकट भएको छ। तपाईँहरूले पनि सुन्नुभएको छ, नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको सदस्य भनिएको छ, विश्वविद्यालयमा विभिन्न प्रकारको दुर्व्यवहारमा सामेल भएको छ। कहीँ कालो मुसोको प्रकरणमा, कहीँ गम्भीर आघात पार्ने, ज्यानलाई आघात पार्ने घटनाहरूमा सामेल भएको तपाईँ सुन्नुहुन्छ। यसको सन्दर्भमा काङ्ग्रेसको विशेष महाधिवेशनले निर्णय गर्दछ, यस्तो विसङ्गतिलाई कडाको साथ सच्याउन सबैलाई अपिल गर्दै पार्टी निकटका कुनै पनि विद्यार्थीले कहीँ पनि त्यस्तो दुर्व्यवहारको अराजक गतिविधि गरे तत्कालै पार्टीको सदस्यताबाट मुक्त गर्ने प्रक्रिया उद्घोष गर्ने विशेष महाधिवेशन निर्णय गर्दछ। 13, राजनीतिमा स्वच्छ ट्र्याक रेकर्ड भएका व्यक्तिहरूलाई प्रोत्साहित र प्रबल बनाउँदा त्यसले समग्र राजनीतिको छविलाई बल पुग्ने हुन्छ। तर सामाजिक विसङ्गतिमा सरिक रहेकाले पनि राजनीतिका विभिन्न जिम्मेवारी सम्हालेका विवरण यदाकदा सार्वजनिक भएका छन्। काङ्ग्रेसका कोही पनि सदस्य जातीय विभेद, घरेलु हिंसा, बालश्रम लगायतका सामाजिक विसङ्गतिमा संलग्न प्रमाणित हुन साथ निजको पार्टी सदस्यता नरहने प्रावधान कडाइका साथ कार्यान्वयन गर्ने निर्णय पनि यो विशेष महाधिवेशन गर्दछ। 14, नागरिक पंक्तिमा रहिआएको एक असन्तुष्टि छ। सरकारी प्रशासनका कतिपय कार्यालयमा सेवा लिन जाँदा जहिले पनि यो या त्यो झन्झट बेहोर्नु पर्ने हुन्छ। त्यस्तो झन्झट बेहोर्नु पर्दा त्यो सेवाग्राहीले निरन्तर दल या सरकारसँग असन्तुष्टि राख्दै आयो, अत त्यसलाई अविलम्ब समाधानमा पुर्याउनुपर्छ भन्ने गम्भीर पहल कदमी हामीबाट हुन सकेन। यो हाम्रो गल्ती थियो। अब प्रशासनिक ढिलासुस्ती अन्त्य गर्न आवश्यक व्यवहारिक बन्दोबस्त मिलाउने दृष्टि र योजना तर्जुमा गरेर त्यसलाई उत्प्रेरणाका साथ कार्यान्वयनमा लग्ने संकल्प यो विशेष महाधिवेशन गर्दछ। 15, श्रमिक क्षेत्रले ज्याला पाउन पनि सङ्घर्ष गर्नुपर्ने स्थिति रहिआयो। अनौपचारिक क्षेत्रका श्रमिक योगदान अनिश्चित श्रम र अनिश्चित जिन्दगीको तिनको यात्रा निरन्तर कष्टकर रह्यो। यस्तो स्थितिको समूल समाधान नपहिल्याउन हाम्रो गल्ती थियो। विशेष महाधिवेशन संकल्प गर्दछ, श्रमिक आबद्ध संस्थाहरूको साझा दृष्टि गाँच्दै नेपाल ट्रेड युनियन काङ्ग्रेससँगको सहकार्यमा नेपाली काङ्ग्रेसले यसको पहलका लागि पहल, नेतृत्व र निरूपण गर्ने गराउनेछ। 16, जनप्रतिनिधित्वमा नातावाद झल्किएको, खास गरी एउटै घरको एका घरका सदस्य मूलत श्रीमान श्रीमती एकै पटक एउटै तहको जनप्रतिनिधि बनेको विषय नागरिक पंक्तिमा आलोचित र अलोकप्रिय बनेको थियो। म दोहोर्याउन चाहन्छु, जनप्रतिनिधित्वमा नातावाद झल्किएको, खास गरी एउटै घर परिवारका सदस्य मूलत श्रीमान र श्रीमती एकै पटक एउटै तहको जनप्रतिनिधि बनेको विषय नागरिक पंक्तिमा आलोचित र अलोकप्रिय बनेको थियो। गोदावरी महासमितिबाट बैठकबाट पारित राजनीतिक दस्तावेजमा उल्लेखित सन्दर्भ स्मरण गर्दै यो विशेष महाधिवेशन त्यसलाई कडाइका साथ अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 17, पार्टीभित्रको आन्तरिक सुशासनमा प्राय प्रश्न उठ्ने गरेको विषय हो पार्टीका उम्मेद्वारहरू चयन गरेको परम्परागत प्रणाली। अर्थात् नेपाली काङ्ग्रेस पार्टीलाई आधुनिक बनाउन, बदल्न, डिजिटलाइज गरेर लिएर जान, यी सबै कुरामा हामीले सोचाइ बनाउँदै गर्दा सबैभन्दा प्रधान रूपमा ध्यान दिनुपर्ने विषय छ पार्टीको टिकटको वितरणको पद्धति आगामी दिनमा हामी कस्तो बनाउँछौँ। पार्टीभित्रको आन्तरिक सुशासनमा प्राय प्रश्न उठ्ने गरेको विषय हो पार्टीका उम्मेदवारहरू चयनमा रहेको परम्परागत प्रणाली। हामीले उम्मेदवार चयनका लागि लोकप्रियता, योग्यता र न्यायको मिश्रण, लोकप्रियता, योग्यता र न्यायको मिश्रण सहितको नयाँ पद्धति विकास गर्न सकेका छैनौँ। प्राइमरी निर्वाचनमा पाइलट प्रोजेक्ट हुँदै क्रमशः अगाडि बढ्ने गोदावरी महासमितिबाट पारित योजनालाई कार्यान्वयनमा लग्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। 18, पार्टीको केन्द्रदेखि वडा टोलसम्मका पदाधिकारी या सदस्य एवं पार्टीका तर्फबाट विभिन्न तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको कार्यशैलीले सुशासनलाई कतिको बढावा दिएको छ या असर पुर्याएको छ त्यसको अनुगमन गर्ने पद्धतिको विकास नगर्नु विगतको हाम्रो गल्ती मध्ये थियो। देशमा सुशासन स्थापित गर्नलाई सङ्कल्प गर्ने रहँदा हामीले टोलदेखि लिएर जनप्रतिनिधि भएको सबै तहसम्मको अनुगमन गर्ने पद्धतिको विकास गर्न सकेनौँ। यो प्रयोजनका लागि आन्तरिक सुशासन आयोग गठन गर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। आयोगको कार्यविधि केन्द्रीय कार्यालयले निर्धारण गर्नेछ। आदरणीय साथीहरू, अन्त्यमा म फेरि दोहोर्याउन चाहन्छु, हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। हामी जान्दछौँ, जो बदलिन सक्छ उसैले बदल्न सक्छ। देशको समयलाई कुनै बेला कांग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल कांग्रेसले आफूलाई बदल्नु छ। हामी बदलिन सक्छौँ, हामी बदल्न सक्छौँ, हामी कांग्रेसलाई रिबिल्डिङ र रिब्रान्डिङ गर्न सक्नेछौँ। सद्भाव, सुशासन र समुन्नतिको यात्रामा हामी सबैको साथ चाहन्छौँ। हामी समस्त नेपालीको जय चाहन्छौँ। आदरणीय साथीहरू, तपाईँहरूले छलफल पश्चात आएका कुरालाई समाविष्ट गर्ने गरी हामी अगाडि बढ्नेछौँ। मैले तपाईँहरूको बिचमा बदलिएको देश, बदल्नुपर्ने कांग्रेस, सद्भाव, सुशासन र समुन्नतिको नवीन यात्रा सम्बन्धी, खास गरी सुशासनसँग सम्बन्धित विषयको सन्दर्भमा आफ्नो प्रस्तुति राखेँ। यो प्रस्तुतिका साथ तपाईँहरूको बिचबाट अहिलेलाई म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय महामन्त्रीज्यू। महामन्त्री विश्वप्रकाश शर्माद्वारा प्रस्तुत बदलिएको देश बदल्नुपर्ने कांग्रेस, सद्भाव, सुशासन र समुन्नतिको नवीन यात्रा यहाँ प्रस्तुत भइसकेको छ। म महामन्त्री विश्वप्रकाश शर्माज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी अर्का महामन्त्री आदरणीय गगन कुमार थापाको समसामयिक राजनीतिक प्रस्तावका बारेमा प्रवेश गरिराखेका छौँ। समसामयिक राजनीतिक प्रस्ताव प्रस्तुत गरिदिनु हुन महामन्त्री गगन कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सत्रका श्रद्धेय सभाध्यक्षज्यू, पार्टीका आदरणीय महामन्त्रीज्यू, केन्द्रीय समितिका सबै नेतागण, पूर्व महामन्त्री आदरणीय तारानाथ राणाभाट दाई लगायत सबै श्रद्धेय नेताहरू, उपस्थित महाधिवेशन प्रतिनिधिज्यूहरू सबैलाई हार्दिक जय नेपाल। यो समयलाई ख्याल गरेर मैले यहाँ सल्लाह पनि गरेँ, म मेरो प्रतिवेदनलाई वाचन गर्दिनँ, मैले संक्षिप्त रूपमा मात्रै राख्छु र त्यस पछाडि हामीहरू खाना खान जान्छौँ र खाना खाइसके पछाडि अनि हामीहरू जुटेर फेरि यसमा समूहगत छलफल गर्छौँ। त्यसैले म 10 देखि 15 मिनटभित्रमा आफ्नो कुराहरू राख्छु। यही प्रतिवेदनकै सार तपाईँहरूले केही बेरमा त्यो प्राप्त पनि गर्नुहुन्छ र छलफल गर्न सजिलो पनि हुन्छ। म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला छोटकरीमा केही कुराहरू राख्ने अनुमति चाहन्छु श्रद्धेय सभापतिज्यूसँग। नेपाली कङ्ग्रेसको एउटा विशिष्ट अवस्थामा आज हामी विशेष महाधिवेशनमा जुटेका छौँ। हामीले योभन्दा भिन्न परिस्थिति भइदिए हुन्थ्यो भन्ने तपाईँ सबैको मनमा छ, हाम्रो मनमा पनि थियो, छ। यसका बारेमा हिजो पनि हामीले धेरै कुरा गरिसकेका छौँ। भाद्र 22 गतेसम्म देशको परिस्थिति पनि हामीलाई लागिरहेको थियो एउटा थियो, हाम्रो पार्टीभित्रको परिस्थिति पनि एउटा थियो। मैले अघिल्लो वर्षकै महासमितिको बैठकमा 2082 सालको मङ्सिर महिनामा नियमित महाधिवेशन गर्ने कार्यतालिका सहित लिएर आएको थिएँ। तर पार्टीमा नेतृत्वले पनि र केन्द्रीय समितिले पनि यो केन्द्रीय कार्य समितिको कार्यभार हो, महासमितिको बैठकमा नलैजाउँ भनिसकेपछि त्यो कार्यतालिका मैले त्यहाँबाट हटाएको थिएँ। र नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षको अवधि र पार्टी केन्द्रीय कार्य समितिले चाहँदै गर्दाखेरि 1 वर्षको अवधि थप्ने व्यवस्था पनि भएको र सामान्यतः त्यसको अभ्यास पनि गर्दै आएको। त्यही पृष्ठभूमिमा सभापतिजीसँग हामीले कुराकानी गर्दा 1 वर्ष अवधि थप्ने सभापतिको त्यो मनसा र सभापतिले त्यो मनसा राखिसके पछाडि केन्द्रीय कार्य समितिले पनि त्यसलाई अनुमोदन गर्ने त्यहाँभित्रको साङ्ख्यिक अवस्था, यो सबै कुराले गर्दा पार्टीको जिम्मेवारीमा रहँदै गर्दा 2083 साल मङ्सिरभित्रमा हाम्रो महाधिवेशन हुन्छ भन्ने सोचका साथ हामीले काम गरिरहेका थियौँ। यो तथ्य। तर भाद्र 23 र 24 गतेपछि त्यसले नेपालको संसद एकाएक भङ्ग गराइदियो, नेपालको सरकारलाई अपदस्थ गराइदियो, रातारात पार्टीहरू पुनर्गठन भए, विघटन भए। नेपालको राजनीतिक ल्यान्डस्केपबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने पार्टी नै विलय भयो र नेपाली कम्युनिस्ट पार्टी भन्ने नयाँ पार्टी बन्यो। रातारात पार्टीहरू, नयाँ नयाँ पार्टीहरू निक्लिए, नयाँ बनेका पार्टीहरू पनि मिलेर एउटै बने। नेपाल कम्युनिस्ट पार्टी एमाले अर्को वर्षको लागि अधिवेशन तय गरेको थियो। उसको त नियमित अधिवेशनको समय नै बाँकी थियो, तर उसले 1 वर्ष अगाडि तानेर महाधिवेशन गर्यो।
हामीलाई अधिवेशनको सामान्य छलफल गरेर कार्यतालिका बनाउन 45 दिन लाग्यो, तर नेकपा एमाले 54 दिनमा त आफ्नो अधिवेशन सम्पन्न गर्यो। यो विशिष्ट अवस्था हो, त्यस कारणले गर्दा ठिक गर्यो बेठिक गर्यो सबै दलले आफ्नो तरिकाले गर्यो। हामीले जम्मा एउटा कुरा भनेका थियौँ, यो विशिष्ट अवस्था आयो, त्यसैले हाम्रो कार्यतालिकाको सुविधा हामीलाई छैन, हामी अधिवेशन गरौँ, अधिवेशन गर्न सकिन्छ, मजाले सकिन्छ। पार्टीको तल्लो तहको साथीहरूले हिजो 2 महिना लगाएर गर्ने काम अब 2 दिनमा गर्न तयार छन्। क्रियाशील सदस्य बाँडौँ, क्रियाशील सदस्यमा पहिलाको जस्तो झैझगडा नगरौँ र चाँडोभन्दा चाँडो टुङ्ग्याएर अधिवेशन गरौँ भन्ने नै हाम्रो प्रस्ताव थियो। जुन कुरा गर्न सकिन्थ्यो, मजाले गर्न सकिन्थ्यो। 45 दिनको समय त हामीलाई क्यालेन्डर बनाउन लगायो। त्यो गर्न नसक्ने हो भने पार्टीमा एउटा विशेष व्यवस्था छ, विधानको व्यवस्था छ। त्यो व्यवस्था भनेकै यस्तो एउटा विशिष्ट अवस्था आउन सक्छ है कहिलेकाहीँ पार्टीको जीवनमा। यस्तै भएको 2012 सालमा अधिवेशन भयो, सुवर्णजी सभापति हुनुभयो। तत्कालीन राजा महेन्द्रले संसदको चुनाव पनि नगराउने, संविधान सभाको चुनाव पनि नगराउने, त्यसैले पार्टीले देशव्यापी रूपमा एउटा जनलहर सृजना गर्नुपर्ने भयो। सुवर्णजीको समयावधि बाँकी थियो। सुवर्ण शमशेरले आफै सप्तरीमा गएर पार्टी सभापतिहरूको सम्मेलन गर्नुभयो र जिल्ला सभापतिको सम्मेलनबाट आफै घोषणा गर्नुभयो, म विराटनगरमा गएर विशेष अधिवेशन गर्छु। राजीनामा दिनुभयो र बीपी कोइरालालाई आएर भन्नुभयो तपाईँ सभापति बन्नुहोस्। आफू गएर कोषाध्यक्ष बन्नुभयो र भन्नुभयो अब देशभरि जानुहोस् बीपी बाबु, र देशभरिको पार्टीको साथीहरूलाई उत्साहित बनाएर तपाईँ यसको आधारमा पार्टीलाई फेरि आन्दोलित बनाउनुपर्छ भन्नुभयो र पार्टी आन्दोलित भयो। त्यो आन्दोलनको जगमा संसदको निर्वाचन हुने अवस्था आयो। त्यसका निम्ति अवस्था यो व्यवस्था गरिएको। त्यसैले हामीले एउटै कुरा भन्यौँ, यो पार्टीको विधान अनुसार गरिएको व्यवस्था हो। तपाईँहरू सबै महाधिवेशन प्रतिनिधि त्यही विधान अनुसार चुनिनु भएको महाधिवेशन प्रतिनिधिहरू। त्यसैले हामीले हिजो पनि अनुरोध गर्यौँ, हामी आज पनि बन्द सत्रबाट फेरि अनुरोध गरिरहेका छौँ पार्टीका सभापतिजीलाई, पार्टीका कार्यवाहक सभापतिजीलाई। यो पार्टीको कार्यक्रम हो, यो कुनै अलग्ग कार्यक्रम होइन। पार्टीको विधान सम्मत ढङ्गले भएको यो कार्यक्रममा तपाईँहरूको सहभागिता अहिले पनि हामी तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ। यो भनिरहँदै गर्दा थुप्रै साथीहरू अहिले मलाई सम्पर्क गरिराख्नु भएको छ, कोही बाहिर सम्पर्क गरिराख्नु भएको छ, कोही भित्र सम्पर्क गरिराख्नु भएको छ, यहाँ मान्छे पठाएर भनिराख्नु भएको छ, आउन चाहनु भएको छ, यहाँभित्र प्रवेश गर्न चाहनुभएको छ, छेउछाउमा आएर बस्नु पनि भएको छ, तर जिल्लाको नेताहरूसँग डराउनु भएको छ। म अनुरोध गर्न चाहन्छु पार्टीको साथीहरूलाई, सबै नेताहरूलाई सम्मान गर्दै, यो पार्टीभित्रको जिल्लाको यस्तो किल्लाहरू भत्काउने बेला पनि किल्लाहरू भत्काउनु पर्छ। काठमाडौँ भनिसकेपछि एउटा नेता, कोशी भनिसकेपछि एउटा नेता, कर्णाली भनिसकेपछि एउटा नेता, सुदूरपश्चिम भनिसकेपछि एउटा नेता, जिल्ला जिल्लामा एकजना दुईजना नेता हुनुहुन्छ। वडामा वडा अध्यक्षको उम्मेदवारी प्राप्त गर्नु पर्यो भने पनि, सांसद बन्नु पर्यो भने पनि, समानुपातिकमा नाम पर्नु पर्यो भने पनि, राष्ट्रिय सभामा नाम पर्नु पर्यो भने पनि त्यो नेताको कृपा छ भने पर्यो, नेताको कृपा छैन भने परेन। त्यो नेताको डर, यत्रो जोखिम उठाएर साथीहरू आउनुभएको छ। म फेन्समा बस्नुभएको साथीहरूलाई, बारमा बस्नुभएको साथीहरूलाई यहीँबाट आह्वान गर्छु, भत्काइदिनुहोस् त्यो डरका किल्लाहरू र आउनुहोस् भित्र। यो हाम्रै ठाउँ हो, यही हो कांग्रेस। यहाँभित्र हामी सबै छौँ। यहाँ कुनै यहाँ मञ्चमा हेर्नुहोस्, तल हेर्नुहोस्, यहाँ कुनै गुट छैन। यहाँ कोही हामी 14 महाधिवेशनमा विभिन्न समूह बनाएर बसेका कोही छैन। यो काङ्ग्रेसभित्र गुटको किल्ला भत्काउने अभियान पनि हो, नेताको डर त्यसको किल्ला भत्काउने अभियान पनि हो। यसका निम्ति म सबै साथीहरू जो अझै अल्मलेर बस्नुभएको छ ती सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पार्टीका नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यति भनिसकेपछि म अत्यन्त संक्षिप्त रूपमा मात्रै समसामयिक राजनीतिक प्रतिवेदनको सन्दर्भ म राख्छु। या यो प्रतिवेदनमा मूलत मैले प्रारम्भमा अघि जे भर्खर जे कुरा भने, यस्तो अवस्थामा विशेष महाधिवेशनको आवश्यकता किन पर्यो भनेर यसको व्याख्या गरेको छु, जसको बारेमा अहिले मैले भनिसकेको छु। र यो विशेष महाधिवेशन वैधानिक छ कि छैन, यसको वैधानिक प्रावधान के छ, हाम्रो संविधानले के भन्छ? संविधानले राजनीतिक दल बिरलै मात्र यस्तो संविधान छ जुन संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। त्यो मध्येको एउटा संविधान भनेको हाम्रो संविधान पनि हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन।
त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन, ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कङ्ग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो, हामी सम्हाल्ने शक्ति हो, हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ भन्ने तर्कको आधारमा हामीले अगाडि पनि के गर्दै आयौँ र अहिले पनि हाम्रो जिम्मेवारी के छ भन्ने तर्क गरेको छु। यस पछाडि मैले आजको परिदृश्य र नेपाली कङ्ग्रेस भन्ने यो खण्डमा आजको यो अहिलेको अवस्थामा अहिले महामन्त्री विश्वप्रकाश शर्माले यसको बारेमा लामो चर्चा गरिसक्नु भएको छ, कतिपय कुराहरू दोहोरिएका छन्। किन यस्तो खालको असन्तुष्टिको अवस्था आयो? यो एक दिनको घटना मात्र होइन, यो असन्तुष्टिका पछाडिका कारणहरू के होला? मैले उहाँले गरेको भन्दा खालि अतिरिक्त एउटा मात्र विषय यसमा तर्क गरेको छु, अरू तिनै कुराहरू पनि, किनकि हाम्रा सबै पार्टीको हाम्रो दृष्टिकोण एउटै छ कि 2060-62 सालबाट 2072 सालमा संविधान बनिसके पछाडि 2074 सालसम्म राजनीतिक दलको हिसाबले, नेतृत्वको हिसाबले हामीले एउटा परिकल्पना गऱ्यौँ, एउटा इमेजिनेसन, र खास गरिकन पोलिटिक्स अफ होप, आशाको राजनीति। अब माओवादीसँग शान्ति सम्झौता भयो, अब देश हिंसाबाट बाहिर निस्कन्छ, अब संविधान सभाको चुनाव भयो, अब संविधान बन्छ, पहिलो संविधान सभा असफल भए पनि दोस्रो संविधान सभाले संविधान बनाउँछ, अब संविधान बन्यो, अब निर्वाचन हुन्छ, अब निर्वाचन भयो, देशले स्थिर सरकार पाउँछ, अब देशमा ठिकठाक हुन्छ भनेर करिब करिब 12 वर्ष काङ्ग्रेसको नेतृत्वले सोसाइटीलाई अगाडि बढायो। र नागरिकहरू पनि यो बिचमा आफ्ना पीडा, दुःख, वेदना सबैलाई दबाएर बिर्सिएर हामीले भनेको कुराहरूमा हामीलाई साथ दिँदै आए। तर 2074 पछाडि त्यो अध्याय त्यही समाप्त भयो। तिमीले भनेका सबै कोसे ढुङ्गाहरू पार भयो, तर अब तिमीले मसँग गरेका बाचाहरू पुरा गर्ने बेला भयो भनेर उनले हामीलाई भन्न थाले। अब पोलिटिक्स अफ डेलिभरीको खोजी भयो। अब चाहियो मलाई शिक्षा चाहियो, स्वास्थ्य चाहियो, गुणस्तरीय सेवा चाहियो भन्ने कुराको खोजी हुन थाल्दै गर्दा भने हामी त्यहाँनिर भने चुक्यौँ, जसको कारणले गर्दा असन्तुष्टि बढ्यो। यही बेलामा संसारभरि प्रियतावादी राजनीतिको लहर पनि आयो, लोक रिजाइको राजनीतिको लहर पनि आयो, त्यसले पनि नेपाललाई छोयो छोप्यो। यी सबै कारणले गर्दा असन्तुष्टि चुलियो, जसको आधारमा भाद्र 23 र 24 को घटना भयो भन्ने यो च्याप्टरमा, यो खण्डमा मैले यसको बारेमा तर्क गरेको छु। लामो छ, मैले यसलाई वाचन गरेँ। यस पछाडि यो सबैको आधारमा, यो पृष्ठभूमिमा हामीहरू विशेष महाधिवेशनमा आइपुगेका छौँ। यो विशेष महाधिवेशनबाट केही कुराहरूको सङ्कल्प गर्नुपर्छ भनेर मैले केही कुराहरूमा सङ्कल्प राखेको छु। जेनजी विद्रोह र काङ्ग्रेसको सङ्कल्प, खास गरिकन यो विद्रोह आधार भनेको भ्रष्टाचार र कुशासनका विरुद्धमा आएको आवाज हो। भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज आयो भनेर मात्र हुँदैन, काङ्ग्रेसले केवल प्रतिक्रिया व्यक्त गरेर हुँदैन, अब हामीले यसको लिड गर्नुपर्छ। यो लिड गर्ने विषयको सन्दर्भमा खास गरिकन हामी के गर्छौँ भन्ने बारेमा यो प्रस्तावमा मैले के कुरा राखेको छु। दोस्रोमा, लोकतन्त्रमा निर्विकल्प निर्वाचन। नेपाली कङ्ग्रेस पार्टी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनुपर्छ भन्ने मान्यता राख्छ र भव्यताका साथ नेपाली कङ्ग्रेस पार्टीले यो निर्वाचनलाई सफल बनाउने कुरामा आफ्नो भूमिका निर्वाह गर्छ। हामी निर्वाचनमा त्यही अनुरूप सहभागी हुन्छौँ भन्ने कुरा यहाँ राखेको छु। ऐतिहासिक विरासत र लोकतान्त्रिक निष्ठा, निरन्तरतामा नवीनता भनेर नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आदर्श र मूल्यहरू कालातीत छ, कुनै एउटा पुस्ताको मात्र सम्पत्ति होइन। हाम्रो जिम्मेवारी ती मूल्यहरूलाई बदल्नु होइन, त्यसलाई पुनर्जीवित गर्नु। प्रत्येक नेपाली कङ्ग्रेसको साथीहरू, हामीहरूले आत्मसमीक्षा गरौँ, तर आत्मसमीक्षा गर्दै गर्दा भित्तामा यसरी पनि नपुग्यो कि आत्मनिन्दा पनि नगरौँ। नेपाली कङ्ग्रेस पार्टीको गौरवशाली इतिहास, गौरवशाली परम्परा छ। डेमोक्रेसी, फ्रिडम, यी हाम्रा यी मूल्य मान्यताहरू बदलिन्न र अहिले सडकमा व्यक्त भएको आक्रोश पनि हाम्रा यी मूल्य मान्यताप्रति होइनन्। तिम्रो मूल्यहरू ठिक छ, तिम्रो मान्यताहरू ठिक छ, तर त्यसलाई तिमीले सही अर्थमा सार्थक बनाउन सके कि सकेनौ भन्ने प्रश्नहरू मात्रै हुन्।
यसको आधारमा मैले यो खण्डमा के कुरा राखेको छु, उन्नत लोकतन्त्र र बहुलवादी समाजको विकास र यस पछाडि अर्को मूल्यमा आधारित राजनीति, निर्वाचन पूर्व गठबन्धन प्रवृत्तिको अन्त्य। यसको बारेमा महामन्त्री विश्वप्रकाश शर्माले चर्चा गरिसक्नु भएको छ। यो केवल चुनावसँग जोडिएको विषय मात्र होइन। गएको 8-10 वर्षमा नेपालको राजनीति यति धेरै विकृत हुनुमा यसको एउटा महत्त्व र हामी सबैसँग जनताको विश्वास उठ्नुमा यसको मेजर एउटा कारण भनेको यो। सामान्यतया संसदीय आवधिक निर्वाचन हुन्छ। आवधिक निर्वाचन भइसके पछाडि एउटा कोही निर्वाचन जितेर आउँछ, कोही प्रतिपक्षको बेन्चमा बस्छ। प्रतिपक्षको बेन्चमा बस्नेको पनि आफ्नो जिम्मेवारी हुन्छ। तर गएको 7-8 वर्षमा हाम्रो अवस्था हेर्नुहोस् त कस्तो भयो, को सत्ता पक्ष हो को प्रतिपक्ष हो नै थाहा हुँदैन। मैले संसदमा उभिएर बोल्दै गर्दा कतिपटक यो भनेर बोलेको छु कि म आज यहाँ उभिएर बोलेको छु, भोलि थाहा पाउँदा थाहा नपाउँदै म अर्कोपट्टि सत्ता पक्ष हुन सक्छु भनेर बोलेर आफूले आफ्नै बारेमा व्यङ्ग्य गरेको म सम्झन्छु। साँच्चीकै भनेको 3-4 दिनपछि हेर्दा हेर्दा एकैपटक म प्रतिपक्षबाट सत्ता पक्ष भएको दिन पनि सम्झन्छु, थाहै भयो। यसरी नेपालको राजनीति हामीले यस्तो बनायौँ, त्यो पनि अघि नै कुरा गरिसक्नु भएको छ। प्रधानमन्त्री पनि नफेरिने, दलहरू पनि नफेरिने, जसले गर्दा 3-4 जना व्यक्तिहरूको बिचमा म्युजिकल चेयर जस्तो घुमेको घुमे घुमेको घुमे घुमेको घुमे गर्ने मूल्यको राजनीतिमा यति धेरै ठुलो ह्रास आयो। त्यसैले निर्वाचन पूर्वको गठबन्धनलाई अन्त्य गर्ने भनेको केवल इलेक्सनसँग जोडिएको ट्याक्टिकल कुरा मात्र होइन, नेपालको राजनीतिलाई भ्यालु बेस्ड बनाउने कि नबनाउने र नेपाली कांग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन। निर्वाचन कहिले जितिएला कहिले हारिएला, तर सिद्धान्तको राजनीति सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो खण्डमा मैले चर्चा गरेको छु। सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यसको लामो व्याख्या छ, तपाईँले अहिले पछि पढ्नुहोला। त्यस पछाडि चुस्त सार्वजनिक सेवा प्रवाह, यसका बारेमा कुराकानी गरेको छु। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, यसका बारेमा कुरा गरेको छु। संविधान संशोधनमा साझा धारणा, श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, यो संविधानमा हामीलाई गर्व पनि छ र यो संविधानको निरन्तरता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। यसका फन्डामेन्टल्सहरू हाम्रा निम्ति अत्यन्त प्रिय छन्, तर संविधानका थुप्रै कुराहरू बदल्नुपर्छ भन्ने कुरालाई हामी मान्दछौँ र यसका निम्ति यो केवल बोल्ने कुरा मात्र होइन, यसका निम्ति राष्ट्रिय समझदारी पनि चाहिन्छ, राष्ट्रिय सहमति पनि चाहिन्छ।